साथीहरू, मोबाइल बेगर हाम्रो दैनिक जीवन अत्यन्तै कष्टकर जस्तो बनिसकेको अवस्थामा मोबाइलमा सानो सानो समस्याहरूले पनि हामीलाई दुःख दिइरहेको हुन्छ। त्यो सानो सानो समस्याहरू तपाईले आफूले घरमै बसेर सल्भ गर्ने समस्याहरू, कहिले क्यामेरा प्रब्लम हुन्छ, कहिले चार्जर प्रब्लम हुन्छ, कहिले चार्ज नहुने प्रब्लम हुन्छ, कहिले नसुनिने प्रब्लम। त्यो सानो सानो समस्याहरूलाई कसरी घरमै समाधान गर्न सकिन्छ भनेर मैले मेरो युट्युब च्यानल मार्फत तपाईहरूलाई जानकारी दिन गइरहेको छु। आज एउटा सामसुङ ग्रान्ड प्राइम फोनमा क्यामेरा प्रब्लम आएको छ। यसलाई तपाईले घरैमा कसरी समाधान गर्न सक्नुहुन्छ, टेक्निसियनकोमा नपुर्याइकन, थोरै पनि पैसा खर्च नगरिकन कसरी यो समस्यालाई तपाई आफै घरैमा बसेर समाधान गर्न सक्नुहुनेछ भन्ने विषयमा एउटा मैले भिडियो तयार पारेको छु। आउनुहोस्, सुरु गरौँ भिडियो। साथीहरू हेर्नुहोस्, आज मसँग सामसुङको ग्रान्ड प्राइम 530 मोडल यो फोन आज मसँग छ। यसमा एउटा समस्या छ, प्राय सबै फोनमा आइराख्ने समस्या हो। यो फोनलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने विषयलाई आज एउटा भिडियो बनाएर मैले तपाईहरुसम्म लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो फोनमा हेर्नुहोस्, क्यामेरा प्रब्लम छ। क्यामेरा ओपन गर्यो भने क्यामेरा फेल्ड भन्छ। यसको ब्याक क्यामेरा र फ्रन्ट क्यामेरा दुईटै क्यामेरा चलिरहेको छैन। क्यामेरा ओपन गर्ने बित्तिकै क्यामेरा failed, warning camera failed भन्ने अप्सन दिएर क्यामेरा ओपन हुँदैन। त्यस पछाडि अर्को समस्या चाहिँ यसमा टर्च लाइट, फ्ल्यास लाइट बल्दैन। टर्च लाइट ओपन गर्यो भने टर्च लाइट पनि बल्दैन। यो हेर्नुहोस्, यो अहिले मैले अन गरेको छु तर पनि टर्च लाइट बलिरहेको छैन। यो समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयलाई तपाईहरुलाई आज म जानकारी दिन गइरहेको छु। ब्याक क्यामेरा, फ्रन्ट क्यामेरा दुईटा चलिरहेको छैन। हेर्नुहोस्, वार्निङ क्यामेरा फेल्ड भनेर भन्छ। सर्वप्रथम तपाईले यो फोनलाई के गर्नुपर्छ भन्दा सर्वप्रथम यसरी बिस्तारै तपाईले मोबाइलको जुन ब्याक कभर हुन्छ त्यो ब्याक कभरलाई खोल्ने। तपाईले ब्याट्री डाइरेक्ट रिमुभ पनि गर्न सक्नुहुन्छ र बिस्तारै स्विच अफ गरेर सिस्टमली पनि तपाईले यसलाई स्विच अफ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो 530 मोडलको सामसुङ फोन हो, ग्रान्ड प्राइम। त्यस पछाडि फेरि तपाईले ब्याट्रीलाई पुनः एट्याच गर्नुपर्ने हुन्छ। ब्याट्री हालिसकेपछि तपाईले फेरि ब्याक कभर लगाएर सेटलाई अन गर्नुहोस्। यसरी अन गरिसकेपछि हेर्नुहोस्, सामसुङ ग्यालेक्सी ग्रान्ड प्राइम यो फोन हो। यो बिस्तारै अन भइसकेपछि हेर्दै जानुहोस्, अन हुँदैछ। केही समय पर्खिनुहोस्। यो प्राय सबै फोनमा आउने समस्या हो। अहिलेको लेटेस्ट फोनमा पनि यो समस्या आइरहेको छ। त्यही भएर तपाईँलाई मैले यो बारेमा घरैमा कसरी आफ्नो मोबाइललाई रिपेयर गर्न सकिन्छ भन्ने विषयलाई लिएर भिडियो तयार गरेको छु। हेर्नुहोस्, त्यस पछाडि तपाईँ आफ्नो मोबाइलको लक खोलेर हेर्नुहोस्, क्यामेरा ओपन गर्नुहोस्। मैले क्यामेरा ओपन गरेँ, हेर्नुहोस्। ल हेर्नुहोस्, कति चाँडै कति सजिलै मोबाइलको समस्या सल्भ भयो। सेल्फी अगाडिको फ्रन्ट क्यामेरा पनि खुलिसकेको छ र यो ब्याक क्यामेरा हेर्नुहोस्, यो पनि खुलिसकेको छ। हेर्नुहोस्, तपाईँको मोबाइल सानो समस्याले पनि तपाईँलाई कति हैरान पारेको हुन्छ। यो समस्या समाधान गर्न मैले तपाईँलाई भिडियो तयार पारेको। हेर्नुहोस्, मैले यो फ्ल्यास लाइट, टर्च लाइट पनि ओपन गरेँ, टर्च लाइट अन गरेँ। ल हेर्नुहोस्, टर्च लाइट पनि बलिसकेको छ। यो सानो सानो समस्यालाई पनि आफै सल्भ कसरी गर्न सकिन्छ भन्ने विषयलाई जानकारी दिनको लागि हो। यो कुनै फ्याक भिडियो होइन, यो रियालिटी भिडियो हो। तपाईले आफ्नो मोबाइल कसरी घरैमा टेक्निसियनकोमा नपुर्याइकन सानो सानो समस्याहरू कसरी सल्भ गर्न सक्नुहुनेछ भन्ने विषयलाई मैले आज भिडियो बनाएर लिएर आएको छु। कृपया तपाईलाई यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि फेरि पनि यस्तै समाधानका भिडियोहरू, टेक्निकल समस्याका भिडियोहरू लिएर तपाईहरू सामु आउन सकौँ।